सङ्कट विजय कामना दुःख वैरिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा अवस्था, व्यवस्था, परिस्थितिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेशबाट, विदेशबाट, विभिन्न दूर दराज कुना कन्दराबाट आफ्नो समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ। यस्तै आज शनिबारको दिन हो। यस्तै शनि ग्रहले पाँचवटा राशिलाई आधे, मध्य, अन्त्य, साढे साती शनिको प्रकोप हुन्छ। त्यति मात्र होइन, आफू बसेको कोठादेखि तेर्सो स्थानमा, सातौं स्थानमा र दशौं स्थानमा पूर्ण दृष्टि जान्छ। यस्तै हरेक वर्ष, हरेक सालमा शनिको प्रकोप पाँचवटा राशिलाई बनिरहन्छ। जस्तो अहिले कुन कुन राशिलाई छ त भन्दा सिंह राशि, धनु राशि र कुम्भ, मीन र मेष राशिलाई छ। यसरी यो अब मेष राशिलाई 7.5 वर्ष छ भने अरूलाई 2.5 वर्ष, 2.5 वर्ष, कसैलाई छोड्दो शनि छ। त्यस्तै आफू बसेको दृष्टिबाट तेर्सो स्थान, सातौं स्थानमा र दशौं स्थानमा ती तीनवटा कोठा र यी पाँचवटा राशिलाई भएपछि के भयो, आठवटा राशि भए। यी आठवटा राशिलाई तपाईहरुको चिनाको कुण्डलीमा यी अब आठवटै राशि भएका व्यक्तिहरूलाई होइन कि यदि तपाईँ यी आठवटा राशिमध्ये हुनुहुन्छ, तपाईको शनि ग्रह नराम्रो छ, निचो छ, चिनामा पनि शनि नै चलेको छ, आद्य मध्यको प्रकोप पनि छ, चिनामा शनि पनि चलेको छ, शनि चिनामा निचो छ भने तपाईहरुले बिहानै झिसमेसेमा उठ्न सक्नुहुन्छ र उठेर जौ, तिल, कुश, गौमूत्र, गाईको गौमूत्र र गङ्गाजीको जल यति 5 थरी मिसाउन सक्नुहुन्छ। यति 5 थरी मिसाएर तपाईले के गर्न सक्नुहुन्छ, तातो पानीमा अथवा चिसो पानीमा बाल्टीमा हालेर सर्लक्क नुहाएर गएर पिपललाई पूजा गर्न सक्नुहुन्छ। पिपललाई बत्ती बाल्ने, दियोमा तिलको तेल, सर्स्यौँ तिलको तेलले बत्ती बाल्ने, जौ तिल कुशले मासले पिपललाई पूजा गर्ने, 9 चोटि 7 चोटि धागो बान्नुभयो भने तपाईको शनिको प्रकोपहरूले केही असर गर्दैन। यदि तपाईको चिनाको कुण्डलीमा शनि बक्री छ, अस्त छ, निचो छ भने अब ती आठवटै राशिका व्यक्तिलाई के शनिले दुःख कष्ट दिन्छ त? सबैलाई होइन। जस्तो तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने तपाईलाई वृश्चिक राशिलाई पनि असर गर्छ। तपाईको चिनाको कुण्डलीमा अब बुध बृहस्पति चलेको छ, तपाईको वृश्चिक राशि हुनुहुन्छ भने अहिले मीन राशि कुम्भ राशिमा बसेर आठौँ दृष्टि जान्छ। त्यसपछि तपाईलाई के हुन्छ, वृश्चिक राशिलाई पनि असर गर्छ। अब अहिले कुम्भ राशिमा छन्, त्यसपछि अब 16 गतेपछि मीन राशिमा जान्छन्, मीन, मेघ, वृक्ष राशिलाई पनि असर गर्छ। त्यसो भएर यी 8वटा राशिले त्यो प्रक्रियामा जानु भने तपाईँको नबनेका कामहरू बन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो, हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
यो मेरो आफ्नै बारेमा सोध्नु पर्यो होला गुरु।
ल जन्ममिति बताउनु त प्रभु।
जन्ममिति 2038 साल
2038 साल हो,
8 महिना 24 गते,
8 महिना 24 गते, समय भन्नुहोस्।
समय बेलुका अथवा बेलुका 10-11 बजे गुरु।
बेलुकाको 10-11 बजे।
हजुर गुरु।
जन्म जिल्ला?
जन्म शङ्खसभा।
38 सालले 42, 43, 44 वर्ष हुन लाग्यो त होइन?
हजुर हो त गुरु।
8 महिना 24 गते बर्थडे पर्यो, अब 44 पुगेर 45मा लागिन्छ 8 महिना 24 गतेदेखि होइन?
हजुर।
अनि के बारको जन्म? यहाँ बुधबारको जन्म आउँछ, वृक्ष राशि आउँछ त।
होइन, बुधबारको जन्म, राशि त मेष राशि आउनुपर्ने गुरु।
अब यस्तो छ, मेष राशि आउनुको लागि त अब तपाईँको राति 10 बजे भन्नुभयो, अब म बेलुका 8 बजे हानेर हेर्छु है, 8 बजे के राशि आउँदो रहेछ है।
8 बजे हाल्नु त गुरु।
अब तपाईँको 8 बजे हानेपछि मेष राशि आउँछ, 10 बजे हानेपछि चाहिँ वृक्ष राशि आउँछ।
त्यसो 8 बजे होला गुरु, किनभने पहिलेका बुढाबुढीले अलिक कमजोर छ भन्नु।
होइन हजुर, तपाईँको अब 9 बजे हान्दा के राशि आउँछ हेरौँ। 9 बजे हान्दा त तपाईँको चाहिँ वृक्ष राशि आउँछ त।
अहिले मेष राशि गुरु 8 बजीतिर होला।
अब त्यसो भए 8 बजे हानेर हेरौँ। अब 8 बजे हानेपछि मेष राशि आउँछ, 9 बजे हानेपछि वृक्ष राशि आउँछ। अब यसलाई त नजिक हेरेर कति बजे चन्द्रमाले राशि, अनि अब बुधबारको जन्म हो।
8 बजी गुरु, 8 बजी। हजुर गुरु,
ल मेष राशि हेर्नुहुन्छ।
मेष राशि गुरु।
अब मेष राशि हेऱ्यो भने त तपाईँलाई त जागिर दिइरहेछ त, जागिर खानुपर्छ, विदेश जानुपर्छ नि त। जागिर खाने विदेश जाने कुण्डली हो त, के हेर्नुभयो?
अब जागिर त होइन, विदेशतिरै छ गुरु।
जागिर र विदेश हो, विदेश छ होइन मान्छे?
हजुर विदेशमै अहिले त नेपालमै हो, कहिले विदेश आउनु जाने भएको छ।
छोरा कति छन्, एउटै छन् कि दुईटा?
छोरो एउटा छ।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है। उहाँले भन्नुभएको छ 2038 साल 8 महिना 24 गते बुधबार परेको छ। हामीले बिहान 8 बजे हानेर हेरेका छौँ, बेलुकाको 8 बजे। अब तपाईँको बेलुकाको 9 बजे त चन्द्रमाले राशि परिवर्तन गरेर वृक्ष राशिमा गइसक्छन्। अब 8 बजेर 15 मिनट हानिदिएको छु। अब त्यो कुनै ज्योतिष कहाँ जाँदा फेरि वृक्ष राशि पनि आउला। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम आउँछ, कृतिका नक्षत्र पहिलो चरण अबाट नाम आउँछ। राशिमा चाहिँ मेष राशि छ। तपाईँ शुक्ल पक्षको चतुर्दशीमा जन्मिनु भएको छ। चतुर्दशीमा जन्मेको मान्छेको हातखुट्टा शिरमा चोटपटक लाग्छ, विवाहमा समस्या आउँछ, श्रीमतीबाट टाढा बस्नुपर्छ भनेको छ। लग्न स्थानमा राहु, सप्तम स्थान केतुलाई हातखुट्टा शिरमा चोटपटक लाग्छ, जन्मभूमिमा रहँदैन, जन्मभूमि छोड्नै पर्छ, विदेश गएर बस्नुपर्छ भनेको छ। दोस्रोमा कुरै गर्छन्, तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले दाजुभाइ इष्टमित्रसँग सुमधुर सम्बन्ध रहँदैन, टाढा रहन्छ। तेर्सो स्थानमा शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नि ठुलो चोटपटक दुर्घटना, सामूहिक दुर्घटनाबाट बचिन्छ भनेको छ। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ। पञ्चम स्थानमा सूर्य र बुध बुधातिथि योग, सरकारी जागिर दिन्छ। पञ्चम स्थानको सूर्यले पुत्रको सङ्ख्या कमै हुन्छ, छोरीको सङ्ख्या बढी पनि हुन्छ भनेको छ। छैटौँमा कुनै गर्छन्, सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको केतु र शुक्र अमात्ययोग छ। अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति कसैले खाइदिन सक्छ, पति सुखमा बाधा दिन्छ, दुई विवाह पनि हुन सक्छन्, अलि विवाहमा अवरोध गर्छ भनेको छ। अष्टम नवममा कुनै गर्छन्, दशम स्थानमा चन्द्रमा छ। दशम स्थानको चन्द्रमाले व्यापारी बनाउँछ भनेको छ। 11औँ 12औँमा कुनै पनि ग्रह छ। अब तपाईँको छिनाको कुण्डलीमा तपाईँले 21 वर्षदेखि पछि 22 वर्ष, 23, 24, 25, 26, 27 वर्षभित्र बिहा गरे छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन्, एउटै विवाह हुन्छ। तर तपाईँले 21 वर्षभन्दा अगाडि बिहा गर्नुभएको, 27 वर्षभन्दा 28, 29मा बिहा गर्नु भने तपाईँको दुई विवाह हुन्छ भनेको। अब अहिले तपाईँ कति वर्ष हुनुभयो भन्दाखेरिमा 44, 45 वर्षको, 44 वर्षको हुनुभयो। तपाईँलाई सिद्धा गरेर चलेको छ, घर बनाउने, जग्गा किन्ने, नेपालै बस्ने, विदेश भयो घर आउने भन्छ। 42 वर्षदेखि 49 वर्षमा सर्वकार्य सिद्धि भनिरहेछ, सिद्धा गरेर चलेको छ। सिद्धा ग्रहले के हुन्छ? शुभ फल दिन्छ। सप्तमी स्थानको सिद्धा ग्रह, सप्तमी स्थानको सिद्धा ग्रहले शुभ फल दिन्छ। तर चाहिँ शुक्र ग्रहसँग केतु मिल्यो भने केही पिसाब जन्ने, युरिक एसिड सम्बन्धी अथवा केही जनेन्द्रिय सम्बन्धी समस्या पनि आउँछ। शुक्र ग्रहले सेवा सुविधा सम्बन्धी अवरोध पनि गर्छ श्रीमतीको भनिएको छ। अहिले शुक्र ग्रह चलो, शुभ ग्रह त चलेको छ, शुक्र ग्रहसँग केतु मिलेको छ, आंशिक नागयोग परेको छ। त्यसो भएको कारणले हातखुट्टा शिरमा चोटपट लाग्ने, हातखुट्टा टुटफुट हुने केही पनि भएको हुनुपर्छ यहाँभन्दा पहिला हातखुट्टा शिरमा भनेको छ। अहिले सिद्धा ग्रह चले शुभ फल दिन्छ। विदेश भए घर आउने, घर बनाउने, जग्गा किन्ने, व्यापार थाल्ने राम्रो ग्रह चलिरहेको छ भनेको छ। अब सिद्धा ग्रह चलो, सप्तम स्थानको मार्केश ग्रह त चलो राम्रो छ ज्योतिषले भन्नु, मेरो त माताको पिताको श्रीमतीको केही समस्या भयो भन्नुहोला। अब उनीहरूका ग्रह के थिए त्यो चाहिँ हामी भन्न सक्दैनौँ, तर तपाईँलाई सिद्धा ग्रह चले शुभ फल नै दिन्छ भनेको छ। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा यदि शनि ग्रहले दुःख दिएमा शनि दशा नाम भन्छ, यो शनिका 10 नाम पनि गर्न सकिन्छ। तपाईँहरूले यो कुरा विचार गर्नुहोला कि शनि ग्रह भनेको हरेक वर्ष 8वटा राशिलाई पीडित बनाउँछ। एउटा राशिमा 30 महिना बसेर सबैभन्दा शक्तिशाली बिगार्नमा र मान्छे जन्मेदेखि मृत्यु र भइसकेपछि प्रेत आत्मा बन्नेदेखि मान्छेको जन्मेदेखि मृत्युसम्मका सबै कर्महरू शनि ग्रहका रूपहरू हुन्छ। शनि ग्रहले आफू हरेक वर्ष 5वटा राशिलाई असर गर्छ भने आफूदेखि तेर्सो स्थानमा, सातौँ र दशौँ स्थानमा दृष्टि जान्छ। ती 5वटा राशिलाई त असर गर्छ गर्छ र अरू 3वटा राशिलाई त्यो आफू बसेको कोठादेखि तेर्सो, सातौँ र दशौँ राशिलाई पनि असर गर्छ। यदि तपाईँहरूका चिनाको कुण्डलीमा शनि ग्रह आफ्नै घरमा छ, सोगिरी छ, उच्चको छ भनेपछि तपाईँलाई कुनै पनि असर गर्दैन। र तपाईँहरूले आफै कल्पना गर्नुहोस्, कुनै सिंह राशि भएको मानिसलाई चोट पटक बाइक दुर्घटना छ, कुनै सिंह राशिलाई केही पनि छैन, जागिर खाछ, बढुवा भएछ, घर बनाएको छ। यसरी मूल्याङ्कन गर्नुपर्छ। मेरो चिनाको कुण्डलीमा शनि ग्रह कस्तो छ, कहाँ छ र के छ। त्यसो भएर अब तपाईँहरू कतिले भन्नुहुन्छ कि त्यो लेख्नुहुन्छ म्यासेन्जरमा, अब टिकटकमा, टेलिभिजनको चाहिँ म्यासेन्जरमा, गुरु मेरो मीन राशिको आजको दिनभरि के छ भनिदिनुहोस् त भन्नुहुन्छ। मेरो मकर राशि हो गुरु, आज दिनभरिको के हुन्छ भनिदिनुहोस् त भन्नुहुन्छ। अनि मेरो चाहिँ सिंह राशि छ गुरु, आज दिनभरिको के हुन्छ भन्नुहोस् त भन्नुहुन्छ। त्यो होइन। तपाईँको कुनै दिनभरि चोटपटक लाग्ला, कुनै दिनभरि दुर्घटना होला, कुनै दिनभरि केही पनि नहोला, कुनै दिन कामै नबन्ला, कुनै दिन काम बन्ला। तपाईँहरूले त्यो के हो भने तपाईँको चिनाको कुण्डलीमा कुन ग्रह चलेको छ भन्ने हो। अब मान्छेको जीवन पद्धतिमा के हुन्छ भन्दा नराम्रो ग्रह चलो। अब नराम्रो ग्रह चलो भने त्यो नराम्रो ग्रह कति वर्षसम्म चल्छ त? अब राहु केतु 8 वर्ष चल्छ, शनि 6 वर्ष चल्छ, शुक्र 7 वर्ष चल्छ, बृहस्पति 3 वर्ष चल्छ। अब त्यो 8 वर्षसम्म मानिसलाई नराम्रो हुने हो भने त मान्छे पृथ्वीमा कसरी बाँच्ला र? त्यो 8 वर्षमा ग्रहले प्रवेश गर्दा हुने हो कि ग्रहले छोड्न लागेको बेला हुने हो कि ग्रहले बिचमा डिफ्रेन्समा परेपछि हुने हो? जस्तो तपाईँलाई राहु चलो 8 वर्ष, 4 वर्ष बिताउनु भयो, 4 वर्ष बाँकी छ, हुने हो कि होइन? तपाईँले 8 वर्ष बिताइसक्नुभयो, अब राहुले छोड्दैछ 2-4 दिन, त्यसमा हुने हो कि होइन? तपाईँलाई राहुले प्रवेश गर्दा बित्तिकै गरेको 1-1.5 महिनामा हुने हो कि? हो, त्यसो भएर 8 वर्ष चल्यो भने 8 वर्षसम्म हुने हो। त्यति मात्र होइन, एउटा ग्रहले धेरै 981 तत्त्व हेर्ने। अब तपाईँको राहु ग्रह त चलो जन्मदिने माताको पिताको अपरेसन हुने हो कि श्रीमतीको हुने हो कि छोराछोरीको हुने हो कि मामा माइजूको हुने हो कि हजुरबा हजुरआमालाई गुमाउनु पर्ने हो कि अङ्कललाई गुमाउनु पर्ने हो कि काकालाई गुमाउनु पर्ने हो कि आफैलाई हुने हो कि पैसा लगेर खाइदिने हो कि चोटपटक दुर्घटना हुने हो कि अनि पढाइमा डिस्टर्ब गर्ने हो कि विदेशको यात्रा हुने हो कि, त्यो त हरेक हुन्छ। कस्तो कोठामा बसेको छ, कुन कति नम्बर कोठामा बसेको छ, कति अङ्क लेखेर बसेको छ र अब त्यसले के फल दिन्छ भन्ने कुरा मात्रै थाहा हुने हो कि। राहु चलेको छ, राहु त राहु चलेको छ, कुनै ज्योतिषले भनिदियो तपाईँलाई नराम्रो ग्रह चले बहुत नराम्रो हुन्छ। अब तपाईँलाई राहु ग्रह कस्तो कोठामा छ, तपाईँलाई राहु चलेको बेला चाहिँ घर जग्गा जमिन राजनीतिक सफल मन्त्री पो बन्नु भएको छ कि हो। त्यसो भएर त्यो कुन कोठामा बसेको छ, कसरी बसेको छ त्यो नहेरेसम्म भन्न सकिँदैन, तब मात्र हुन्छ।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्कार गुरु।
नमस्कार हजुर, ल भन्नुहोस् जन्ममिति।
2062 साल
हजुर,
6 महिना 31 गते
6 महिना, 6 महिना 1 बिहानको 4:30 बजे।
बिहानको 4:30 बजे
जन्म जिल्ला?
सुनसरी।
तपाईँ अघि पनि फोन गर्नुभएको थियो होइन तपाईँले?
हजुर होइन।
अनि अघि पनि शङ्कुशोभाबाट तपाईँले होइन र?
हजुर म सुनसरीबाट।
होइन, शङ्कुशोभा बसाइसराई भएर सुनसरीमा आउनुभयो होला नि त।
होइन गुरु, म फर्को।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
हजुर म सोमबारको जन्म, मीन राशि हेर्छु।
तपाईँ आइतबार जाने सोमबार लाग्ने हो?
हजुर
ल, रेवती नक्षत्र, बुधको नक्षत्र, आइतबार जाने सोमबार लाग्ने, मीन राशि होइन?
हजुर
अब 62 सालले 82 20 वर्षको हुन लागिएछ होइन?
हजुर
अनि ग्रहले नराम्रो ग्रह चल्या त जागिर हुँदैन, विदेश जानुपर्छ, केही टेक्निकल पढे जागिर हुन्छ, नत्र विदेशको यात्रा सहज हुन्छ भन्छ त क्यार्नु आहा।
हजुर म त अहिले इन्जिनियरिङ पढ्दैछु गुरु।
हजुर,
इन्जिनियरिङ पढ्दैछु।
इन्जिनियर पढ्दैछु।
हजुर
अनि मैले पढ्नु आएन भने त टेक्निकल पढेपछि थाहै जागिर हुन्छ भनेको, टेक्निकल भनेको सिभिल इन्जिनियर, IT engineer होइन र?
हजुर
के सिभिल इन्जिनियर हो?
हजुर कम्प्युटर इन्जिनियर।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2062 साल 6 महिना 30 गते जाने 31 गते लाग्ने, सोमबार आइतबार जाने सोमबार लाग्ने, रेवती नक्षत्र दोस्रो चरण 2बाट नाम उठेको छ। रेवती नक्षत्र दोस्रो चरण 2बाट नाम उठेको छ, राशिमा मीन राशि छ। अब 4:30 बजे जन्मेको हुनाले 31 जाने 30 जाने 31 लाग्ने 30 गतेको चिना बन्छ। लग्न स्थानमा सूर्य छ, कन्या राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ, राजा समानकै बनाउँछ। केतु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिरमा समस्या आउँछ, प्राइभेट अस्थायी जागिर खानुपर्छ भनेको छ। लग्न स्थान केतुले हातखुट्टा शिरमा चोटपटक लाउँछ, पति सुख मिल्दैन, बिहा गरेको 6 महिनादेखि 3 महिना 6 महिनादेखि श्रीमतीबाट टाढा बस्नुपर्छ, वैचारिक द्वन्द्व बढ्छ भनेको छ। लग्नको सूर्यले इन्टरकास्ट दुई विवाह पनि हुन्छन्, आफूभन्दा तलतिर माथितिर भनेको छ। दोस्रो स्थानमा बुध र बृहस्पति छ, दोस्रो स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ, बुध र बृहस्पति एकै ठाउँमा बस्यो भने ढिला सुस्ती हुन्छ भनेको छ। तेर्सो स्थानमा शुक्र छ, तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, दाजुभाइ दिदी बहिनी पनि हुन्छन्, एक्लै हुँदैन भनेको छ। चौथो पाँचौँमा छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा चन्द्रमा छ, सप्तम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ, पुत्रको सङ्ख्या कम हुन्छ भनेको छ। लग्नमा केतु र सूर्य सूर्यग्रहण, सप्तम स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण भयो भने विदेशी नागरिक भइन्छ भनेको छ। होइन म त जागिर खाने हो, नेपालमा शाखा अधिकृत बन्ने हो, नेपालमै बसेको छु भन्नु होला, त्यो हुँदैन। कापीको पान्नामा लेखेर राख्दा हुन्छ, आफै विदेश गएर बसिन्छ, विदेशी नागरिक भइन्छ, या छोराछोरी श्रीमतीबाट विदेशी नागरिक भइन्छ भनेको छ। 32 वर्ष जागिर खाने, लाइफ रिटायर भए पनि विदेश गएर बस्नै पर्छ, विदेशको कार्ड लिनै पर्छ भनेको छ। अष्टमी स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। अब ज्योतिष कहाँ गयो भने माङ्गलिक हुनुहुन्छ, चोट पटक दुर्घटना धेरै विवाह हुन्छन् भनिदिन्छ, माङ्गलिक दोष लाग्दैन, किनकि मङ्गल ग्रह मेष राशिमा बसेको छ। 9 दशौँमा कुनै ग्रह छैन। 11 स्थानमा शनि छ, 11 स्थानको शनिले विदेशै पुर्याउँछ, विदेशी नागरिक नै गराएर छाड्छ भनेको छ। 12 स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको 13 वर्षदेखि 21 वर्षमा सङ्कटा ग्रह चलेछ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहने, जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउने, पढाइमा जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउने भनिएको छ। तपाईँको यो केतु र सूर्य सूर्यग्रहण, राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गरेर डिबी भर्नुभयो भने तपाईँको सुनिश्चित डिबी पर्छ भनेको छ। डिबी पर्छ, डिबी पर्ने हो। अहिले सङ्कटा ग्रह चलेको छ 21 वर्षसम्म। अब 21 वर्षपछि एकदम राम्रो बेटर समय आएको छ। मङ्गला पिङ्गला धान्य चलो धनधान्य बहुरत्न लाभ। 21 वर्षदेखि 27 वर्षसम्म लोकसेवा दिए थाई जागिर हुन्छ, पढेर सिद्ध्याउने, बिहा गरे पुत्रै प्राप्ति हुन्छ। धनिस्थानको बृहस्पति, लग्नको सूर्य, सप्तमी स्थानको केन्द्रपति र धनिस्थानको ग्रह चल्यो भने 21 वर्षदेखि 27 वर्षमा भरिपूर्ण बहुरत्न लाभ भन्छ, राम्रै हुन्छ भनेको छ। अहिले 21 वर्षमा अलिकति नराम्रो ग्रह चलेको छ। पढाइमा डिस्टर्ब गर्ने, बिरामी हुने, चोटपटक लाग्ने, केही स्वास्थ्यमा प्रब्लम आउने, आफन्त मान्छे कसैलाई गुमाउने, शोक बिहोर्ने भन्छ। अब कोही हुनसक्छ, कोही जन्म दिने माताका दाजुभाइ हुन सक्छन्, हजुरबा हजुरआमा हुन सक्छन्, कोही वृद्ध 80 वर्ष 100 वर्ष पुगेका घरले जा जा बनले आ भन्छन्, कोही बाइक गाडी एक्सिडेन्टमा भएका हुन्छन्, कोही के हुन्छन्, त्यो चाहिँ हुन्छ। आफैलाई पनि स्वास्थ्यमा अलि अवरोध गर्छ भनेको छ। यस्तै शनि ग्रहका 10 नाम छन्। अब तपाईँ विदेशमा बस्नुहुन्छ, तपाईँ हिमाल पहाडमा हुनुहुन्छ, तपाईँ काहीँ पिपलका बोटाहरू छैनन् भने 10 शनि दश नाम यो शनि चालिसा अध्ययन गर्ने पनि हुन्छ। शनि दश नाम भन्छ, शनिका 10 नाम उच्चारण गरे पनि हुन्छ। कोणस्थाय नम भन्छ, पिङ्गलाय नम भन्छ, ब्रह्मण्ये नम भन्छ, बर्भे नम भन्छ, अनि कृष्णाय नम, दौरकान्ताय नम, यमाय नम भन्छ। सौरे नम, शनिश्चराय नम, मन्दाय नम, पिपल संस्थिताय नम भन्छ। यी शनिका 10 नाम छन्। शनि चालिसा अध्ययन गरेपछि शनिका प्रकोपहरू घट्छ भनेको छ। जस्तो तपाईलाई केही खान मन लाग्यो भने खाएपछि आनन्द आउँछ। तपाईलाई भोक लाग्यो, भोक लागेपछि के हुन्छ, भोजन गरेपछि ठिक हुन्छ होइन? हो त्यस्तै यिनी ग्रहहरू पनि के छन्, मानिसलाई दुःख पीडा भइरहेछ भने ग्रहका उच्चारण गरौँ, नाम गरौँ भनेपछि के हुन्छ, मान्छेलाई सहज हुन्छ। हामीले यो कुरा विचार गरौँ कि कुनै ठाउँ हामी हिँड्दैछौँ, त्यहाँ चाहिँ केही चिज वस्तुको आवाज आएन भने हामी के छ, केही छैन भन्ने हुन्छ। केही चिज वस्तुको आवाज आयो भने के को आवाज भन्ने हामीले नदेखे पनि के गर्छौँ त थाहा पाउँछौँ, यो मान्छेको, यो जनावरको, यो पशुको। त्यस्तै तपाईँलाई चाहिँ पसल गर्दै हुनुहुन्छ, पसल चलेन, बिहानै उठ्नु पऱ्यो नि त, नुहाउनु पऱ्यो, जौ तिल कुश गाईको गौमत अनि गङ्गाजीको जलले नुहाउनु पऱ्यो, पिपललाई पूजा गर्नु पऱ्यो, अनि पसलमा बस्नु पऱ्यो, पसल चल्छ। व्यापार गर्नुहुन्छ त्यस्तै हो, पढ्नुहुन्छ त्यस्तै हो, एक दिन गर्ने 10 दिन नगर्ने अनि हुन्छ। तपाईँले बिहान खानुभयो भने त बेलुका भोक लागिहाल्छ त। बिहान खाएको मान्छेलाई त बेलुका भोक लाग्छ खानुपर्छ भनेपछि एक हप्ता गरेर अर्को दिन हप्ता गर्नु पर्दैन हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा जस्तो हामीले बेलुका खाना खाएका खानाहरू त मलमूत्र भएर बिहान चाहिँ जान्छन् भने हामीहरू पनि त पेटमा पनि विकार तत्त्वहरू छ, नराम्रो चिजवस्तु छ भने स्वच्छ मनले सोधे सोच विचार भयो भने सबै चिज शुद्ध हुन्छ कि। जस्तो जन्मिँदैमा पनि जस्तो विष खाएपछि मृत्यु हुन्छ। जन्मिँदैमा कोही मान्छेले विष थोरै खाँदै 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 गयो भने अलिकति खाए पनि भविष्यमा के हुन्छ त, लाग्दैन। त्यसो भएर यी के हुन् भन्दाखेरिमा हामीले जस्तो जस्तो कर्म गर्छौँ त्यस्तै फल भोग्ने हो कि। शनि ग्रहले भन्छ, शनिको पाठ करै जो कोही सुख सम्पत्तिकी कमी नहोई। तपाईँ सुख सम्पत्ति, सुख पनि हुन्छ अरे, सम्पत्ति पनि हुन्छ अरे, केही चिज कमी हुँदैन। निशिदिन ध्यान धरै मन माई, आदि व्याधि ढिग आबै नाइ। आदि व्याधि रोग सत्व ऋण यी के हुन्छन्, आउँदैनन् अरे। शनि ग्रह चालिसा, शनि चालिसा अध्ययन गर्नु, गणेश चालिसा अध्ययन गर्नु, हनुमान चालिसा अध्ययन गर्नु भनेको के हो भन्दा यी राहु केतु शनिका प्रकोपहरू भए भने गणेश भगवानको, शनि सङ्कटा मन्दिरको, शनि चालिसाको, हनुमान चालिसाको, गणेश चालिसाको अध्ययन गर्नु। तपाईसँग धन सम्पत्तिको कमी भयो भनेपछि लक्ष्मी चालिसा अध्ययन गर्ने, लक्ष्मी चालिसा। तपाईको काम ढिला सुस्ती छ भने विष्णु अथवा बुध चालिसा अध्ययन गर्ने। तपाईलाई सुखमा कमी छ भनेपछि शुक्र चालिसा, लक्ष्मी चालिसा एउटै हो। र तपाईलाई शिर पीडाहरू छ, दुःख कष्ट सबैले चिजले घेरिरहेछ भने शिव चालिसा भन्छ। संसारमा सबैभन्दा ठुला भगवान शिव शङ्कर भगवान, सूर्य भगवान। त्यही भएर शिव चालिसा अध्ययन गरेपछि पनि राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूलाई नै ग्रह, दिन, दशा, नक्षत्र, कणभेदहरूले शुभ फल अशुभ फलहरू दिन्छ। जीवनमा के हुन्छ भन्दाखेरि सबै मानिसको समय पद्धति आउँछ। जस्तो व्यापार गर्ने मान्छेको पनि कुनै वर्ष समय बहुतै व्यापार चल्छ अनि केही समय रोकिन्छ। अब जागिर खाने मान्छेको पनि कुनै समयमा कतैबाट यताउताबाट अथाह धन सम्पत्ति आउँछ, कुनै समयमा कुनै समयमा आउँदैन, अचानक धन प्राप्ति। अब विदेश जाने मान्छेको पनि त्यस्तै हो, कुनै विदेशमा अब कुनै मान्छेले रात दिन काम गर्छ, डबल काम पनि गर्छ, कुनै समयमा कामै पाउँदैन। अब यस्ता प्रकोपहरू तपाईँको जीवन पद्धतिमा बनि नै रहन्छ। शनि ग्रहले के भन्छ भन्दाखेरिमा जो विदेश से बार शनिसर मुडकर आबै निज घर पर रहे सुखी शनि देव दुहाई। जो शनिबार घरमा मान्छे आउँछ त्यो मान्छे सुखी हुन्छ। रवि जो शनिबार घर छोडेर जान्छ दुखी जीवन हुन्छ। त्यसो भएर जो विदेश जाबै शनिबार गृह आबै नहे रहे दुखारी सङ्कट होई भन्छ। जसले शनिबार घर छोडेर जान्छ उसको काम नभन्ला, दुःख पाउला, घरै फर्किन गाह्रो होला भन्छ। मेरो त शनिबार विदेशको यात्रा भयो गुरु, घरै फर्किनुहुन्न भन्नुहुन्थ्यो तपाईँले, खोइ म त आएँ भनेर तपाईँहरू न्यु खोज्नु होला, त्यो भन्न खोजे होइन। तपाईँ त्यस्तै 50 60 100 150 वटा शनिबार पराउनुहोस् त तपाईँको सुनिश्चित फर्किनुहुन्न, एउटा शनिबारले होइन। त्यसो भएर शास्त्रले के भन्छ, शनिका छुट राहु हो कि शनिका छुट मङ्गलका भेट भन्छ नि। शनिबार नछुट्टिनु, मङ्गलबार नमिसिनु भन्छ नि। त्यसो भएको कारणले शनिबार घरमा आइयो भने सुनिश्चित झैझगडा भयो। कोसँग हुने हो त? श्रीमतीसँग हुने हो कि छिमेकीसँग हुने हो कि मातासँग हुने हो कि पितासँग हुने हो कि दाइसँग हुने हो कि भाइसँग हुने हो कि छोराछोरीसँग हुने हो कि कसैसँग हुने हो कि कोसँग मनमुटाव हुने हो त? मङ्गलबार घर आइयो, त्यो बस्ने अवधिसम्म त्यो त्यहाँ घर छोडेर नजानेसम्म एक दिन न एक दिन झैझगडा भएकै हुन्छ। त्यो दोष त अनिवार्य लाग्छ।
अब तपाईँ शनिबार घर छोड्नुभयो, तपाईँको प्लेनमा केही सामान छुट्यो कि, काहीँ प्लेन हल्ट भयो कि, के हरायो कि, काहीँ केही भयो, गएर दुःख पाउनुभयो, ट्राफिक जाम भयो कि, शनिबार घर छोडेपछि। त्यसो भएर शनिका छुट मङ्गलका भेट भन्छ, हामीले यसलाई पनि विचार गर्नुपर्छ। यस्तै जीवन पद्धति कस्तो भने शास्त्रमा के लेखियो छ भने अब कोहीले 3 वर्षमा, कोहीले 5 वर्षमा, कोहीले 7 वर्षमा भन्छ। अब 3 वर्ष, 5 वर्ष, 7 वर्ष कुनै अरू निर्णय सिन्धुमा लेखेको छ भने त मलाई थाहा छैन, तर 9 वर्षको बारेमा लेखेको छ। 9 दिनका दिनमा घरमा नआउनु, 9 महिनामा घरमा नआउनु, 9 वर्षमा घरमा नआउनु भन्छ। अब 9 दिनका दिन घर आउनु पनि भएन, बाहिर गइएको छ भने। 9 महिना भएको थियो भने पनि आउनु भएन, 9 वर्ष भयो भने पनि आउनु भएन भनिएको छ। अब आउनै पर्ने भयो, बाध्यता लाग्यो भने के गर्ने त भन्दा त्यसको पनि निर्णय छ। रात परिसकेपछि आकाशमा ताराहरू देखिए, वृद्ध व्यक्तिले बोलाएर आज्ञा दियो भने आउँदा हुन्छ, दोष लाग्दैन भन्छ, त्यो पनि छ। अब यी चिज वस्तुहरूका यस्तै विभिन्न ग्रहका योगहरू हुन्छन्। अब जस्तै बुधबारको दिन लेखेको छ पात्रमा के छ, बुधबारको दिन उत्तरतिर साइद नगर्नु भनेको छ। बुधबारको दिन उत्तरतिर साइद नगर्नु भन्छ। अब बुधबारकै दिन छ, तपाईँ उत्तरतिर जानु पर्यो त के गर्ने? त्यो होइन। बुधबार दिन परेको छ, चन्द्रमा कुन राशिमा बसेको छ, बुधबारतिर पूर्व गए के हुने, पश्चिम गए के हुने, उत्तर गए के हुने, दक्षिण गए के हुने, कता जाँदा राम्रो हुन्छ त? बुधबार त पऱ्यो, तर बुधबार पनि उत्तर हिँड्न मिल्छ, तर चन्द्रमा कुन राशिमा छ त भन्ने कुरा हुन्छ। त्यसरी ती 12वटा राशि कुन राशिमा चन्द्रमा हुँदा कुन दिशामा गएपछि, अब शनिबारै पऱ्यो, जानै पर्ने भयो, तर कुन दिशातिर जाँदा राम्रो हुन्छ भन्ने कुरो पनि हुन्छ। शनिबार जाँदा पनि भयो, तर कुन दिशामा जाँदा राम्रो हुन्छ, ये चिनाका कुण्डली। यस्तै यी पृथ्वीमा यी ग्रहहरू हुन्छ। जस्तो तपाईँको कुकुरहरू कराउँदा के हुन्छ, सिंहहरू गैँडाहरू कराउँदा के हुन्छ, जरायो कराउँदा के हुन्छ, कागहरू कराउँदा के हुन्छ, बाघहरू कराउँदा के हुन्छ, अनि सर्पहरू कराउँदा के हुन्छ, भुइँचालो जाँदा के हुन्छ। जस्तो भुइँचालो गयो भने त्यो भुइँचालोले के फल दिन्छ भन्ने कुरा हुन्छ। हामीले तपाईँलाई भनेको थियौँ भुइँचालो गएछ 6 महिनाभित्र अनिष्ट हुन्छ भनेको थियो कि नै, 6 महिना पुग्नै पाएन। अनि यी भुइँचालोका पनि फलहरू हुन्छ। ती भएर तपाईँहरूका चिना कुण्डली तपाईँको शुभ र अशुभ साहित्यहरू पनि हुन्छ। अब तपाईँले शनिबार जानुभयो भने तपाईँ शुक्रबार घर छोड्दै हुनुहुन्छ, तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँको शुभ साहित्य फेला परेन, रित्ता भाँडा गाग्रीहरू फेला परे भने के हुने? अनि महिला तपाईँ बाटो हिँड्दै हुनुहुन्छ, शुभ साहित्य गर्दै हुनुहुन्छ, तपाईँका भरी गाग्री पानीहरू भेटिए, आमा छोरा भेटिए, आमा छोरी भेटिए, कन्या अगाडि लागिन् र तपाईँको कागले चारो खाँदै गरेको, कागले चारो मुखमा चेपेको, चुच्चोमा चेपेको फेला पार्नुभयो भनेपछि के फल हुन्छ भन्ने कुरा पनि हुन्छ। अब तपाईँको राम्रो हुने नराम्रो हुने भन्ने कुरो। र यी शुभ साहित्यहरू पनि यसरी नै लेखिएका छन्। र जीवन पद्धतिमा बाबु, छोरा, भाइ, ब्राह्मण यात्रामा 3 जना कहिले पनि नगर्नु भन्छ शास्त्रमा। त्यसो भएको कारणले शास्त्र नियमहरू पद्धति अनुसारको छ। तर हामीले के हुन्छ नबुझेर मात्रै। अब सबै कुरा मिलाएर गर्नको लागि मान्छेलाई के हुन्छ, गाह्रो साह्रो हुन्छ। सबै कुरा त मिल्दै मिल्दैन, तर केही कुराहरूको ज्ञान चाहिँ हुनुपर्छ। 100% के नभए भने 5% जान्नुपर्छ। अब 95% नजाने पनि पुग्छ भने केही 5% जान्नै पर्छ मानवले। कस्तो बार के गर्ने के नगर्ने र कहाँ जाने, के गर्ने के नगर्ने र आफ्नो जीवन पद्धतिमा। अब तपाईँको शनिबारको दिन मङ्गलबारको दिन घरगृह प्रवेश गर्यो भने के हुन्छ, अग्नि भयो हुन्छ। त्यसो भएर शनिबारको दिन मङ्गलबारको दिन घरगृह प्रवेश गर्न अशुभ मानिन्छ।
तर कुनै नक्षत्रले ग्रहण गर्दै जाँदा शनिबारकै दिन मङ्गलबारकै दिन घरगृह प्रवेश गर्ने दिन पनि जुट्छ, त्यो नक्षत्रको प्रभावले गर्दाखेरि। त्यसो भएर तपाईँहरूको के हुन्छ, यी दिन दशा ग्रहहरू नक्षत्रको प्रभावहरू घुम्दै जाँदा बन्ने हो। कुनै मान्छेले बनाउँछु भनेर बन्ने पनि होइन, कुनै मान्छेले बिगार्छु भनेर बिगार्ने पनि होइन। अब हामी जन्मेदेखि परापूर्वकालदेखि बाजे प्रबाजेका पालादेखि के छ, दिन दिनै छ, रात रातै छ, त्यही 7वटा बार घुमेका छन्, त्यही 12 महिना घुमेका छन्, तिनै तिथिमिति घुमेका छन्, छुट्टै केही परिवर्तन भएको छ? छैन। दिन हुने बेला रात र रात हुने बेला दिन बनेको छ त? छैन। हो, पृथ्वीमा मानव जीवनमा पृथ्वीमा उत्पन्न भएका चिज वस्तुहरू नष्ट हुन्छन्, मानव मृत्यु हुन्छ, यो ध्रुव सत्य कुरा हो। जन्म भइसकेपछि मृत्यु हुन्छ, यो ध्रुव सर युनिभर्सल ट्रुथ हो। तर के हुन्छन् त भन्दाखेरिमा यिनी तपाईँहरूकै तिथिमितिहरू यसरी नै बन्ने हुन् कि ग्रहबाटै हो। त्यसो भएर अब तपाईँको चन्द्रग्रहण छन् फागुनको महिना, फागुनको 19 गते ग्रहण लाग्दैछन्। अब त्यही तिथिमितिमा आकाशमा ग्रहण लागेका हुन्छन्, तपाईँहरू देख्नुहुन्छ त्यतिखेरै नै। त्यसो भएर चिनाका कुण्डलीमा तपाईँहरूका योगहरू सुनिश्चितता हुन्छ। यो मानव पृथ्वीमा जन्म भइसकेपछि उसलाई कस्तो कस्तो समय पद्धति दिन दशा ग्रहमा कस्तो कर्म गराइदिने भन्ने हुन्छ, कहाँ गएर बस्ने, के कर्म गराइदिने, शुभ अशुभ फलहरू दिने। हामी त के हो भने हामी पृथ्वीमा जन्मिसक्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि रिस गर्ने, वैराग्य गर्ने, चिन्तन गर्ने, मनन गर्ने, अर्कालाई मात्र दोषहरू गर्ने र अर्कालाई मात्रै बिगार्न खोज्ने। तपाईँले आफै विचार गर्नुहोस् न, तपाईँ जुनसुकै व्यक्तिलाई पनि पद र प्रतिष्ठा र पैसा भन्ने चिज व्यक्तिलाई पुग्दै पुग्दैन कि, कस्तो लोभ हो मान्छेको मन। त्यसो भएर के हुन्छन् भन्दा यी जीवन पद्धतिमा तपाईँले पहिला तपाईँलाई जग्गा किन्नुभयो भने तपाईँलाई जग्गा किन्ने एउटा जग्गा भए हुन्थ्यो भन्नुहुन्छ, जग्गा भइसक्यो, जग्गा भइसकेपछि घर बनाउनु भयो। अब घर भइसक्यो भने एउटा घर त भयो, अर्को घर बनाउनु पाए हुन्थ्यो भन्नुहुन्छ, एउटा घर त आफूलाई बस्नु हुन्थ्यो, अर्को घर भइदिए त भाडा आउँथ्यो, खानु हुन्थ्यो भन्नुहुन्छ, फेरि अर्को हुन्छ। त्यो भनेको के भने मान्छेका इच्छा शक्ति पद प्रतिष्ठा धन सम्पत्तिले मानिसलाई जीवनमा कसैलाई पनि पुग्दैन। सत्ययुगमा महादेवलाई पनि पुगेन भनेपछि मान्छेलाई पुग्ने कुरो हुँदैन कि, त्यो त मान्छेले पुर्याउन जान्नुपर्छ। धेरै लोभ, धेरै अहङ्कार, धेरै घमण्ड गर्नु हुँदैन, ठिक्क ठिक्क गर्नुपर्छ, चाहिने गर्नुपर्छ। धेरै गरियो भने के हुन्छ भन्दाखेरि अहमता, घमण्ड र बुद्धि विवेकहरू लगाइएन भने हानि नोक्सानी हुन्छ। केमा हुन्छ, कसरी हुन्छ, इज्जत मान प्रतिष्ठा सन्तानमा सबैमा हानि नोक्सानी हुन्छ। त्यसो भएर हामीलाई चाहिने भनेको के भन्दा नि अहिले कलियुगमा हामी चाहिने कुराभन्दा नचाहिने कुरामा बढी विश्वास गर्छौँ। नचाहिने कुरा भनेको विश्वास के हुन्छ भने कलियुगमा मान्छेलाई के हुन्छ भन्दा चाहिने कुराभन्दा नचाहिने कुराले बढी आकर्षण गर्छ। तपाईँहरू आफै विचार गर्नुहोस्, केटा मान्छे केटी बनाएको छ, केटी मान्छे केटा बनाएको छ, त्यो भनेको के हो त? चाहिने भन्दा नचाहिने बढी हो नि। तर उसको चिनाको कुण्डलीमा केटा केटी, केटी केटा बन्न लेखाएको थियो भने उसले के गरोस् त? उसको दोष त होइन, ग्रहको दोष हो। ग्रहले बनाइदियो, डाक्टरले अपरेसन गरे भइदियो, अनि त्यो डाक्टरको दोष मान्ने कि तपाईँको दोष मान्ने? त्यसको चिनाको कुण्डलीमा त्यही लेखिएको थियो, त्यो भयो हो। त्यसो भएर भगवान् भन्नुहुन्छ तिमीले जस्तो कर्म गर्छौ त्यस्तै फल प्राप्त हुनेछौ, जे लेखेर आएका छौ त्यो भोग्नै पर्छ भन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ अरबौँ खरबौँ धन सम्पत्ति छ, त्यसले सही सदुपयोग हुन पनि सक्छ, नहुन पनि सक्छ। जसरी पानीको फोका फुटे जस्तै एकैछिनमा सबै खतम हुन पनि सक्छ। तपाईँको पृथ्वीमा के भन्छ नि, भइपरि आउने भव्य तव्य भन्छ नि, आगो पानी। आगो भनेको कस्तो चिज हो, पानी भनेको कस्तो चिज हो? आगो जस्तो चिजमा लाग्यो भने साधन स्रोत भयो भने लाग्छ, पानी पनि बाढी पहिरो आयो। अब सहरमा बसेको छु, तराईमा बसेको छु भनेर हुन्छ र? ठुलो पानी पऱ्यो भने तराईमै पानी तालिएर डुबान परेर त्यहीँ खतम हुन्छ। त्यो त समयको माग परिस्थिति अनुसार।
अब हिमालमा पहाडमा बसेको छु भनेर पनि हुन्छ र बाढी पहिरो पनि आउँछ, हिमपात पनि हुन्छ। त्यसो भएर के छ त भन्दाखेरिमा त्यो ग्रहले म यहाँ बजारमा बसेको छु, म हिमालमा छु, म पहाडमा छु, म विदेशमा छु, म तराईमा छु भन्ने कुरो हुन्न। हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ, ग्रह जहाँ जानुहुन्छ त्यहीँ कर्म तपाईँको जान्छ। जुन देश राष्ट्रमा बस्नुहुन्छ पृथ्वी घुम्छ, दिन रात हुन्छ। अब कतिले तपाईँ हामी त क्रिस्चियन मान्छे हौँ गुरु, हेराउन चाहिँ हेरायौँ, पूजा चाहिँ गर्दैन भन्नुहुन्छ। त्यो त हेराउनु त मिलो, पूजा नगरेपछि। अनि जुनसुकै धर्म पेसा संस्कार भए पनि के हुन् भने यी विधि पद्धति नै हुन्। यो धर्म ठुलो, यो धर्म सानो, यो धर्मले यो दिन्छ, यो धर्मले यो दिँदैन, यो धर्मले यो गर्न मिल्दैन भन्ने कुरा होइन। सबै के हुन्छन् भन्दा आफआफ्ना देश राष्ट्र अनुसारका कर्म संस्कार रीति रिवाज चाल चलन परिवेश अनुसार के हुन्छ बनेको हुन्छ। त्यसो भएर क्रिस्चियन धर्मको उत्पादक को हुन्? क्रिस्चियन धर्म कसले चलाए? हिन्दू धर्मका उत्पादक को हुन्? हिन्दू धर्म कसले चलाए? मुस्लिम धर्मको सुरुवात कसले गरे? मुस्लिम धर्म चलाउने व्यक्ति को? यी तीनजना व्यक्तिले कसरी धर्मको प्रचार गरे त? क्रिस्चियन भनेको के हो, मुस्लिम भनेको के हो, हिन्दू भनेको के हो भन्ने कुरा हुन्छ। हो, त्यसरी जातीय विभेद धार्मिक विभेद होइन, सबैमा भगवान एउटै हुन्। संसारमा सबैलाई काटेपछि रगत रातै आउँछ, सबैलाई धन सम्पत्ति इज्जत मान प्रतिष्ठा चाहिन्छ। तपाईँ क्रिस्चियन मान्छे भएकोलाई धन सम्पत्ति इज्जत मान प्रतिष्ठा चाहिएको छ कि नै? चाहिएकै छ। मुस्लिमलाई चाहिएको छ कि नै? धन इज्जत मान प्रतिष्ठा चाहिएकै छ। हिन्दूलाई चाहिएको छ कि नै? चाहिएकै छ। हो, त्यो भएर के हो त भन्दाखेरि यो आफ्नो चाहिँ के परिवेश मात्र फरक हो, संस्कार धर्म कर्म र भगवान भक्ति एउटै। के मुस्लिम क्रिस्चियन मान्छेले यो भगवानलाई नमान्नु, यो भगवान होइनन् भनेका छन् र? क्रिस्चियनले पनि भगवान छन् भनेका छन्, हो, अरू होइन, यिनी भगवान ठुला हुन् भन्छ। तपाईँले सन्तान जन्माइसक्नुभयो, तपाईँले सन्तान जन्माएपछि मेरो छोरो असल छ, मेरो छोरो राम्रो छ तपाईँले भन्नुहुन्न? भन्नुहुन्छ। अर्को मान्छेले पनि के छ, गरिबै भए पनि उसँग धन पैसा नभए पनि मेरो छोरो राम्रो छ, असलै छ भन्छ। मेरो छोराले अपराध गरे पनि मेरो छोराले अपराध गरेको होइन, झुक्किएर गऱ्यो होला भन्नुहुन्छ। हो, त्यसरी धर्म संस्कृति पनि देश राष्ट्र पनि त्यस्तै हो। के हुन्छ भन्दाखेरिमा आफूमा भएको, आफूले मानेको, आफूले गरेको, आफूले खाएको, आफूले लाएको के हो त राम्रै हो भन्नुपर्ने। आफूले मानेको धर्म पनि राम्रो हो, यो त्यो होइन भन्नै पर्ने। त्यो यो के हो, कलियुगमा मान्छेको परिस्थिति हो। त्यो मान्छेलाई भन्नै पर्ने, बन्नै पर्ने हो। त्यसो भएर तपाईँले आफै कल्पना गर्ने हो कि अब क्रिस्चियन मान्छेको चोटपटक सर्जरी अपरेसन हुँदैन? हुन्छ, सबै व्यक्तिका हुन्छ, क्रिस्चियन मुस्लिम हिन्दू। त्यसो भएर त्यो आफूले कति बुझ्ने र नबुझ्ने भन्ने कुरा हो। क्रिस्चियन व्यक्तिको पनि कुन ग्रह चलेको छ र के हुन्छ भन्ने कुरा हुन्छ कि मुस्लिमको पनि त्यही हो, हिन्दूको पनि त्यही हो। जब तपाईँ पृथ्वीमा जन्मिनुभयो, गर्भ नर्क र स्वर्ग भन्छ। स्वर्ग भनेको के, गर्भ भनेको के, नरक भनेको के? मान्छेका जुनी तिनवटा हुन्छन्, गर्भ नर्क र स्वर्ग। तपाईँ गर्भमा कसरी रहनुभयो, अब यहाँ पृथ्वीमा आएपछि यो सृष्टिमा तपाईँ के के गर्नुहुन्छ कति कति वर्षमा भन्ने कुरो हुन्छ। र स्वर्ग मरिसक्नुभयो, मरिसकेपछि तपाईँ कहाँ गएर के को रूप लिनुहुन्छ भन्ने पनि हुन्छ। त्यसो भएर यो पृथ्वीमा 3 करोड 36 लाख जीव जन्तुको प्राणीको जन्म र मृत्यु हुन्छ। ती सबै के हुन्? त्यो बन्नै पर्छ, हुनै पर्छ। त्यसो भएर के छ त, झन्झन जानो झन्झन कठिन बन्दै जान्छ, सिद्धिँदैन, कहिले पनि अन्त्य हुँदैन। केही कुराको पनि अन्त्य हुने सम्भव नै छैन, न पढाइको, न शिक्षाको, न धन सम्पत्तिको, न मान्छेको इच्छाको। यी भनेका के हुन् भन्दाखेरि कहिल्यै पनि पुरा नहुने चिजवस्तुहरू हुन्। तर हामीले के गर्नुपर्छ, पुर्याउन सिक्नुपर्छ। अभाव त भइरहन्छ, जुनसुकै व्यक्तिलाई पनि अभाव चाहिँ भइरहन्छ। ठुला मान्छेलाई ठुलै अभाव हुन्छ भने साना मान्छेलाई सानै अभाव हुन्छ। कुराकानी त्यति मात्रै फरक हो। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।